भरे पत्ता काटेलाई।
ल, निनीको एक दुईवटा कुरा जाओस् त लु।
हाई, म सिस्नो टिपिरहेको छु ललाइ झापको पाखामा।
अनि?
ललाइ झापको पाखामा।
खाने भने आउनुहोस् टिप्नु, पाखैभरि छ सिस्नो। किन हो भाइ?
हाम्रो कान्छी फुपू हुनुहुन्छ, त्यसपछि मामा हुनुहुन्छ, त्यसपछि यता माइली, उता आमा पछाडि।
सिस्नो चाहिँ यहाँ मेरो खानु पाएन। ललाइ झापको सिस्नुको चाहिँ मालिक।
ल।
मालिक यहाँ छ,
होइन? विशेष विशेष गरी हामी चाहिँ मामाको घर घर अनि यो सिस्नो बारीमा छौँ।
सिस्नुबारी।
हाम्रो मामा हुनुहुन्छ।
आइ, खुट्टा गल्यो।
अनि आमा।
मलाई टिकट दिने भयो नि।
उडाएर ल्याएर यहाँ।
ऊ पर हाम्रो भान्जो चाहिँ पुरा भित्तामा पुरा जम्प गर्दै टिप्दै आइरहनु भएको छ। ऊ मुनि लास्टमा चाहिँ बा हुनुहुन्छ।
होइन, यो सिस्नो त भयो।
अनि उता आमा।
सिस्नो मन परेन।
भर्खरको हो नि त यो सिस्नो, यति भर्खर, तर पनि मिठो हुन्छ होला।
कलिलो कलिलो यो सिस्नो मात्र त यस्तो सिस्नो।
ल, यो बारीहरू चाहिँ देख्नु भइरहेको यो बारी चाहिँ हाम्रो मामाहरूको पर्छ। सो हेर्नुहोस् त, यो बारीमा चाहिँ पुरा मृगहरूदेखि लिएर यहाँनिर अमेरिका बाँदर चाहिँ अब नहुँदो रहेछ यस्तोमा। र ऊ तल चाहिँ फेरि सिमसाग होली पनि रहेछ हो। अनि सिमसाग पनि छ होला त्यहाँ, जहाँसम्म मलाई लागेको छ। अनि अहिले यहाँ हालमा चाहिँ हामी मामाको घर चाहिँ यहाँ छ भनेदेखि घर पछाडि चाहिँ यसरी गएर टक्क यो पाखा सबै, यो पाखाको ऐकर यो बारी सबै मामाहरूको पर्छ। र हामीहरू आज चाहिँ सिस्नो टिपिरहेछौँ। हेर्नुहोस् त, हो, यहाँदेखि त साह्रो दामी सिनहरू आउँदो रहेछ त हौ। सो हस् त। र विशेष विशेष गरी हाम्रो मामाहरूलाई, माइजूहरूलाई धेरै धेरै धन्यवाद। आज यसरी सिस्नो हामीलाई टिप्नु दिनुभएको छ यो बारीमा। र फेरि पनि हाम्रो मामा माइजूलाई हृदयदेखि धन्यवाद दिँदै, सो अब हामी सिस्नो घरमा लगेर पकाएर चाहिँ च्याट्ट कोदोसँग खाइन्छ, कोदोको ढेँडोसँग खाइन्छ।
ढेँडोसँग।
यहाँ हाम्रो कान्छी निनी हुनुहुन्छ, फुपू। सो धेरै खुसी रमाइरहनु भएको छ, किनभने आज यो के अरे सिस्नो।
पाखामा सिस्नो टिप्नु पाउँदा।
ललाइको अरे यस निनी?
पाखा।
ललाइ पाखाको। ओहो, ल।
ललाइ पाखामा सिस्नो टिप्नु पाउँदा खुसी छु।
र हजुरहरूलाई, आफ्नो आफन्त सबैलाई धेरै धेरै मिस गरिरहेछौँ। हजुरहरूलाई पनि धेरै धेरै सम्झिरहेछौँ भन्दै आउनुहोला हाम्रो गाउँघरमा। यसरी नै सिस्नो टिपेर तपाईँहरूलाई पनि खुवाउँला भन्दै ढेँडो भात अनि सित्रा टमाटरको अचारदेखि लिएर यो सिस्नो त त्यतिखेरसम्म त निकै ठुलो ठुलो हुन्छ होला।
सिस्नो टिपेर खानु।
त्यसो भन्दै यसो भन्दै म फेरि पनि विशेष विशेष गरी छुटाउनु नहुने हाम्रो मामा माइजूलाई धेरै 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 फेरि पनि धन्यवाद भन्दै यो मेरो यो भिडियोलाई यहीँ राख्दछु। अनि त्यहाँदेखि हस् त, धन्यवाद। जय मसीह।